अब उड्ने कार नेपालमा आउँदैछ।
हाम्रो ड्राइभरलेस यो स्वचालित एकदम कम्प्युटर एआईले चाहिँ चल्ने, यो आर्टिफिसियल इन्टेलिजेन्सले चल्ने भएको हुनाले यो सबै चिज रियल टाइम हुन्छ।
यसमा ड्राइभर केही चाहिँदैन हैन? भने कर्मचारी पनि धेरै परेन यहाँ।
धेरै कर्मचारी पनि भएन, सबै अटोमेटिक नै हुन्छ। यसले सबैलाई चाहिँ समयमै पुर्याउँछ र दुर्घटना रहित हुने भएको हुनाले चाहिँ यसमा यात्रा गरेको मान्छे चाहिँ एकदमै सुरक्षितसँग चाहिँ गन्तव्यमा पुग्न सक्छ होइन। यो चाहिँ ठग्न आयो, यो यस्तो गर्न आयो, यो लिएर आयो भनेर नेगेटिभिटी पनि गरिरहनुहुन्छ होइन। अब समाजमा विभिन्न खाले मान्छे हुनुहुन्छ, अब कसैको दिमागमा केही चलिरहेको हुन्छ, अब त्यो अब देशको स्थितिको कारणले पनि उहाँहरूले सायद यही नै भन्नुभयो होला होइन। देशमा पछिल्लो समय आएका भएका घटनाक्रमहरूलाई नै हेरेर यो विकासकै योजना हो, यसलाई चाहिँ देशै विकास गर्ने हो, यसको फाइदा चाहिँ हामी सबैलाई हुन्छ भन्ने किसिमले बुझ्नु पर्यो होइन।
त्यहाँ चढेर पनि इन्टरनेट चलाउन पाइयो।
मजाले मजाले त्यहाँभित्र चाहिँ एकदम तपाईँ चाहिँ हाइटेक टेक्नोलोजी प्लेनको चाहिँ बिजनेस क्लासमा बस्दाखेरिको अनुभव हुन्छ। यो चाहिँ लाइन गयो भनेदेखि चाहिँ त्यहीँ रहेको ब्याट्री ब्याकअप हुन्छ, जसले चाहिँ एसी चलाउँदा 80 किलोमिटरसम्म, एसी नचलाउँदा 120 किलोमिटरसम्म चाहिँ ब्याट्री ब्याकअप दिने भएको हुनाले यात्रुलाई यात्रा अवधिभर कुनै पनि लाइन गएको महसुस हुने छैन। यो चाहिँ गरिबकै लागि बनेको चाहिँ यातायात हो। यो चाहिँ यस्तै गरिब देश जसले चाहिँ ठुल्ठुलो रेलमा चाहिँ लगानी गर्न नसक्ने देश, यात्रु बोक्ने क्षमता चाहिँ मेट्रो रेलकै भयो, लागत चाहिँ 4% भनेपछि त यो त गरिबकै लागि हो होइन।
भनेपछि यसमा त पेट्रोल खपत भयो, डिजल खपत भयो, यातायातको भाडा खपत भयो, धेरै कुरा पो हुँदो रहेछ हैन नेपालको लागि त।
धेरै धेरै कुरा बचत हुन्छ। यो अहिले हाल चाहिँ सञ्चालनमा अहिले चढ्नै मिल्ने चाहिँ तुरुन्तै चाहिँ अहिले हाम्रो दुईवटा देशमा छ, बेलारुस र दुबईमा। त्यसपछि अब अहिले चाहिँ 20वटा देशमा चाहिँ लगभग यसको चाहिँ कामहरू अध्ययन हुँदैछ। जस्तो हाम्रै छिमेकी राष्ट्र भारतमा पनि हाम्रो चाहिँ भूगोल सुहाउँदो यातायात चाहिँ अहिलेसम्म संसारमा विकास भएको थिएन। यो चाहिँ 2020मा चाहिँ सर्टिफाइड भएर चाहिँ हिमाल पहाड तराई सबै ठाउँमा चाहिँ सञ्चालन गर्न सकिने। यो चाहिँ पोलमा चाहिँ एउटा लिक हामीले चाहिँ बनाएपछि चाहिँ त्यही लिकमा चाहिँ रेल जसरी नै यन्त्रको सहायताले लिकमा हिँड्ने यातायातै हो। हाम्रै जस्तो भूगोल भएको देशलाई नै भनेर पनि यो बनेको प्रविधि मान्नुपर्छ। चाँडै नै अब यो चिजको प्रक्रिया टुङ्ग्यो भने हामी चाहिँ देशव्यापी रूपमा यसलाई चाहिँ सञ्चालनमा लाने तयारीमा छौँ। जस्तो हाम्रो यात्रु बोक्ने क्षमता चाहिँ रेलको बराबरै हो। पर किलोमिटर $3 मिलियन युरोपियन स्ट्यान्डर्डको कस्ट हो। अब यो भनेको अन्दाजी आजको दिनमा 40 करोड रुपियाँ पर किलोमिटर हुन्छ। 40 करोड रुपियाँ पर किलोमिटरको हिसाबले हामीले जोड्यौँ भने नेपाली 40 करोड पर किलोमिटर 40 अरब रुपियाँ, 100 किलोमिटर बनाउन 40 अरब रुपियाँमा चाहिँ हामीले 100 किलोमिटर बनाउँछौँ।
नेपाली 40।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कमल सरगम। हामीले गुड्ने कार त धेरै हेऱ्यौँ, तर म आज उड्ने कारको कुरा गर्छु। अब नेपालमा पनि उड्ने कार आउँदैछ। तपाईँले यहाँ ब्याकग्राउन्डमा अब देख्नुहुन्छ, यसरी उड्छ ब्याकग्राउन्डमा, यो उड्ने कार हो। अब उड्ने कार नेपालमा आउँदैछ, मैले भनिहालेँ। यो एउटा टिम नेपालमा चाहिँ यसको लागि सर्वेक्षणका लागि लागि पर्यो र यो 6-7 वर्षको सफलता अब नेपालमा छिट्टै उड्ने कार आउँदैछ र यसको विषयमा सम्पूर्ण जानकारी यससँग जोडिएको संस्था काठमाडौँ पडवे कम्पनीका उपाध्यक्ष आज हामीसँग हुनुहुन्छ र निल भट्टराई सर। म निल भट्टराई सरसँग चाहिँ समग्र जानकारी लिन्छु। गुड्ने कार र उड्ने कारको फरक। अब काठमाडौँमा जाम हराउँछ है त साथीहरू, किनकि काठमाडौँमा उड्ने कार आउँदैछ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
यो कसरी सोच्नुभयो उड्ने कार नेपालमा ल्याउँछु भनेर?
होइन, यस्तो छ, नेपालमा वैकल्पिक सवारी साधन दिगो, स्थिर, सबैको पहुँचयोग्य, भरपर्दो, हरित ऊर्जाबाट चल्ने चाहिँ एउटा यातायातको चाहिँ अति नै आवश्यक थियो होइन। अहिले 21औँ शताब्दीमा आइपुग्दासम्म पनि अहिलेसम्म पनि हामी चाहिँ परम्परावादी त्यो डिजेल इन्जिनबाटै चल्ने गाडीहरू चाहिँ हामीले चढिरहनु परेको अवस्था थियो। अनि नेपालमा मैले चाहिँ धेरै अध्ययन गरेँ यो विषयमा चाहिँ, जस्तो कसरी चाहिँ यो जामको चाहिँ समस्या हल गर्न सकिन्छ भनेर चाहिँ।
4 वर्षदेखि हामीले चाहिँ अध्ययन थाल्यौँ। त्यसमा चाहिँ हामीले एउटा PRT भन्छ, यो पर्सनल ऱ्यापिड ट्रान्जिट, यो आर्टिफिसियल इन्टेलिजेन्स, यो कृत्रिम बौद्धिकताको विकास भएसँगै यो ड्राइभरलेस भेहिकल, यो चाहिँ चढ्न चाहिँ थोरै सङ्ख्यामा चढ्न मिल्ने, तर त्यसमा चाहिँ त्यसले यात्रुलाई चाहिँ ठुलो सङ्ख्यामा चाहिँ उसले चाहिँ यात्रा गराउन सक्ने, धेरैवटा सङ्ख्यामा हुने, त्यस्तो किसिमको चाहिँ डेभलप भएको, सस्तो भएको चाहिँ हामीले देख्यौँ। त्यसपछि हामीले एक्सर्साइज गरेर चाहिँ यो प्रुभन सर्टिफाइड, यो चाहिँ युरोपियन र अमेरिकन स्ट्यान्डर्ड चाहिँ प्रोटोकल सबै पार गरेको टेक्नोलोजी चाहिँ युनिस्की स्ट्रिङ टेक्नोलोजी बेलारुसले चाहिँ ठ्याक्कै 2020मा चाहिँ प्रुभ गर्यो हाम्रो कन्सेप्ट अनुसारै। त्यसपछि चाहिँ हामीले त्यो कम्पनीलाई चाहिँ 2020देखि चाहिँ यहाँ ल्याउन सुरु गरेका हौँ।
जसरी यो दुबईतिर पनि यसको चाहिँ प्रयोग भइसकेको रहेछ, अन्य धेरै देशहरूमा, कतिवटा देशमा सञ्चालन भएको छ यो?
सञ्चालन यो अहिले हाल चाहिँ सञ्चालनमा अहिले चढ्नै मिल्ने चाहिँ तुरुन्तै चाहिँ अहिले हाम्रो दुईवटा देशमा छ, बेलारुस र दुबईमा। किनभने यो 2020मा चाहिँ सर्टिफाइड भएको टेक्नोलोजी हो। कुनै पनि टेक्नोलोजी चाहिँ सर्टिफाइड भइसकेपछि मात्रै कमर्सियली मार्केटमा जान पाउने भए हुनाले 2020मा सर्टिफाइड भयो। त्यसपछि अब अहिले चाहिँ 20वटा देशमा चाहिँ लगभग यसको चाहिँ कामहरू अध्ययन हुँदैछ। जस्तो हाम्रै छिमेकी राष्ट्र भारतमा पनि त्यहाँको चाहिँ यातायात मन्त्री नितिन गडकरी उहाँ आफै चाहिँ गएर चढेर उहाँले चाहिँ दिल्लीमा चाहिँ यसको हाल्ने, अनि मुम्बईमा यसलाई हाल्ने, नागपुरमा, पुणेमा लगायत 5-6 ठाउँमा चाहिँ यसलाई चाहिँ अब सञ्चालनमा ल्याउने तयारी गरिरहनु भएको छ होइन। यो चाहिँ अब भर्खरै आएको विकास भएको लेटेस्ट टेक्नोलोजी भएको हुनाले केही वर्षमा हामीले धेरैवटा देशमा चाहिँ यो चढ्न सक्छौँ।
नेपालमा सम्भव कति देख्नु भएको छ भौगोलिक हिसाबले डाँडा काँडा होइन? नेपाल त अलिकति भौगोलिक हिसाबले नमिलेको देश भन्छन् क्यारे, जताततै कता गयो डाँडा छ, कतै गयो पहाड छ होइन, कतै गयो एकदमै तराई नै तराईको फाँट छ। अब यो चिजले नेपालमा सम्भव छ?
यो एकदम राम्रो प्रश्न हजुरले चाहिँ उठाउनु भयो, किनभने मैले हजुरलाई अघि नै सुरुमै भने हाम्रो चाहिँ भूगोल सुहाउँदो यातायात चाहिँ अहिलेसम्म संसारमा विकास भएको थिएन। यो चाहिँ 2020मा चाहिँ सर्टिफाइड भएर चाहिँ हिमाल पहाड तराई सबै ठाउँमा चाहिँ सञ्चालन गर्न सकिने। यो चाहिँ पोलमा चाहिँ एउटा लिक हामीले चाहिँ बनाएपछि चाहिँ त्यही लिकमा चाहिँ रेल जसरी नै यन्त्रको सहायताले लिकमा हिँड्ने यातायातै हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले डाँडा डाँडामा चाहिँ विकास गर्न सकिन्छ। किनभने हाम्रो दुईवटा पोलको दूरी नै एकदम अधिकतम हामीले राख्दाखेरि चाहिँ 2 किलोमिटरसम्म राख्न सकिन्छ, जसले गर्दाखेरि निर्माण अवधि पनि अत्यन्तै छोटो भयो, निर्माण लागत पनि अत्यन्तै कम भयो, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रै जस्तो भूगोल भएको देशलाई नै भनेर पनि यो बनेको प्रविधि मान्नुपर्छ। किनभने संसारमा यस्ता भूगोल भएका धेरै ठाउँ छन् होइन, त्यस्तै किसिमको भूगोललाई नै बनेको हो यो। अब हाम्रो देशको भूगोल सुहाउँदो किसिमको यातायातै यही हो, योभन्दा अरू विकल्पै छैन हामीसँग।
मैले यहाँ 4-5 प्रकारको यो कारहरू देखेँ, यो उड्ने कार पनि फरक फरक देखेँ। कुनै चाहिँ अलिकति लामो कार छ, कुनै छोटो कार छ। अब यसलाई कारै भनेर अहिले पहिचान दिएको छ, सबैले उड्ने कार भनिरहेको हुनाले होइन, मैले यसलाई उड्ने कारकै रूपमा लिएँ। यो जस्तो यो मापदण्ड पनि नेपाल सरकारले दिइसकेको हो कि के हो? यो वैकल्पिक रूपमा आउन बाँकी हो कि अझै?
यसलाई चाहिँ भर्खरै यो चाहिँ हजुरको यो मङ्सिर 7 गते चाहिँ राजपत्रमा चाहिँ यसलाई चाहिँ सरकारले चाहिँ पडवेको चाहिँ अब यसको अध्ययन अनुसन्धान कार्यविधि बनाउनको लागि चाहिँ प्रक्रियाको लागि चाहिँ भौतिक मन्त्रालयलाई चाहिँ अब जिम्मा दिइसकेको छ होइन। अब भौतिक मन्त्रालयले चाहिँ अब यसको तयारी उहाँहरूको चाहिँ अब आन्तरिक तयारी उहाँहरूले चाहिँ अब किनभने यो भनेको प्राविधिक कुरा हो, यस सम्बन्धी चाहिँ सरकारी विज्ञको टोलीहरूले पनि अध्ययन गर्नुपर्यो। अब हामीले भनेको कुरालाई नै अन्तिम सत्य मानेर त हिँड्ने कुरा भएन नि त। सरकारले गर्ने कुरा भनेको त उहाँहरूको आन्तरिक विज्ञहरूले चाहिँ यो विषयमा पनि ल यो यातायात चाहिँ हामीले चाहिँ नेपालमा हुन्छ भन्ने किसिमले चाहिँ एउटा मत बनाइसक्नु भएको हुनाले चाहिँ अब प्रक्रियामा थालिसक्नु भएको छ होइन। अब चाँडै नै अब यो चिजको प्रक्रिया टुङ्ग्यो भने हामी चाहिँ देशव्यापी रूपमा यसलाई चाहिँ सञ्चालनमा लाने तयारीमा छौँ।
मलाई अलिकति एउटा बुझ्न मन लाग्यो, अब जस्तो एउटा डब्बामा एउटा कारमा कतिजनासम्म अटाउन सकिँदो रहेछ यो अनुमानित, र एकचोटिमा कति चाहिँ उड्ने रहेछ? अब हुन्छ नि एकैचोटि राउन्डिङ, जस्तो केबल कारहरू त हामी 50 देखि 40सम्म एकैचोटि राउन्डिङ गर्छ भन्छन् होइन, त्यस्तै छ के छ?
यसमा यस्तो छ, हाम्रो पडको सङ्ख्याको आधारमा चाहिँ हामीले यात्रु सङ्ख्या बोक्ने हो। जस्तो हाम्रो यात्रु बोक्ने क्षमता चाहिँ रेलको बराबरै हो। रेलको चाहिँ यो कम्प्याक्ट र कम्पोजिट भर्जन हो। अहिले चाहिँ हजुरले रेललाई चाहिँ कसरी बुझ्नुहोस् भने 1990मा आएको चाहिँ फोन जुन मोबाइल थियो त्यो रेल हो भने अहिलेको स्मार्टफोन आइफोन चाहिँ यो रेल हो होइन। यसको चाहिँ सबै प्रिन्सिपल रेलसँगै मिल्छ। अब यसमा चाहिँ जस्तो यात्रु बोक्ने क्षमता चाहिँ रेलको बराबरै छ। यसमा चाहिँ एउटा रेलले 2000 पेसेन्जर बोक्छ भने हाम्रो 50वटा पडले चाहिँ 2000 बोक्छ, फरक त्यति मात्रै हो। अब यसमा चाहिँ हामीले यात्रुलाई चाहिँ यो चाहिँ अब सानो हुने भएर थोरै बोक्छ भन्ने हुँदैन, धेरैवटा पड भएर चाहिँ एउटै डाइरेक्सनमा चाहिँ हाई स्पिडमा चल्दाखेरि चाहिँ त्यसले चाहिँ 50,000 पेसेन्जर ह्यान्डल गर्न सक्ने किसिमको चाहिँ विकास गरेको हो। र यो 40 वर्ष रिसर्च गरेर चाहिँ प्रुभ गरेको टेक्नोलोजी हो। यो प्रुभन भन्ने चिज चाहिँ कस्तो हो भने अस्ति हामीले चाहिँ कोभिडको भ्याक्सिन लगायौँ। त्यो भ्याक्सिन चाहिँ कस्तो हो भनेदेखि WHOले सर्टिफाइड भएपछि मात्रै हामीले चाहिँ लगायौँ हो। सर्टिफिकेसन नभइकन कुनै पनि उत्पादनहरू चाहिँ बजारमा आउँदैन। यो चिज चाहिँ प्रुभन सर्टिफिकेट भएको हुनाले यसमा चाहिँ हामीले कुनै पनि त्यस्तो यसलाई चाहिँ दुर्घटना हुन्छ कि केही जोखिम हुन्छ कि भन्ने डराउनु पर्ने किसिमको यातायातै होइन। यो चाहिँ एकदम सुरक्षित, यो चाहिँ अत्याधुनिक प्रविधियुक्त छ। यसमा चाहिँ हजुरको GPS छ, ग्लोनास छ, VPN छ, इन्ट्रानेट छ होइन। यसको आफ्नै ब्याकबोन केबलबाट पनि त्यसलाई चाहिँ इलेक्ट्रिसिटी प्लस यो इन्टरनेटको चाहिँ सप्लाई भइरहेकै हुन्छ।
त्यो भनेको त्यहाँ चढेर पनि इन्टरनेट चलाउन पाइयो।
मजाले मजाले त्यहाँभित्र चाहिँ एकदम तपाईँ चाहिँ हाइटेक टेक्नोलोजी प्लेनको चाहिँ बिजनेस क्लासमा बस्दाखेरिको अनुभव हुन्छ। त्यो भित्र डिस्प्ले हुन्छ, हजुर चाहिँ कतिको गतिमा चाहिँ यात्रा गर्दै हुनुहुन्छ, त्यो सम्पूर्ण कुराहरू चाहिँ त्यो भित्रै हजुरले चाहिँ जानकारी पाउनुहुन्छ।
जस्तो यो हामी त नेपालीहरू त एकदम गरिब नै छौँ एक हिसाबले भनौँ न, अब गरिबी ठाउँमा जन्मेको, त्यहाँ सबैले एउटा अब कारमा उड्ने कारमा त्यो पेमेन्ट गर्न त सक्ने अवस्था नबन्ला नि।
होइन, यस्तो हो, गरिब भनेर जस्तो गरिबले एफोर्ड गर्न नसक्ने भन्ने किसिमको हुँदै हुँदैन। यो चाहिँ गरिबकै लागि बनेको चाहिँ यातायात हो। यो चाहिँ यस्तै गरिब देश जसले चाहिँ ठुल्ठुलो रेलमा चाहिँ लगानी गर्न नसक्ने देशहरू जस्तो यसको लागत भनेको चाहिँ मेट्रो रेल बनाउने लागतको चाहिँ यसको चाहिँ 4% पर किलोमिटर चाहिँ 4% कस्टमा चाहिँ तयार हुन्छ। त्यो भनेको चाहिँ यात्रु बोक्ने क्षमता चाहिँ मेट्रो रेलकै भयो, लागत चाहिँ 4% भनेपछि त यो त गरिबकै लागि हो। यो त हामीले चाहिँ हामी जस्तै गरिब देशले हामीले त अध्ययन गरेको छौँ, काठमाडौँमा 100 किलोमिटर अध्ययन गरेको छौँ, कर्णालीमा चाहिँ हजुरको 231 किलोमिटर चाहिँ हामीले अध्ययन गरिसकेको छौँ, हामीले चाहिँ लुम्बिनीमा चाहिँ 6 किलोमिटर हामीले अध्ययन गरेको छौँ होइन। अब यो भएको हुनाले हामीले चाहिँ नेपालको चाहिँ कर्णाली जस्तो ठाउँमा फिजिबल छ भन्नेदेखि त आजसम्म एउटा कुनै पनि कमर्सियल केबुल कार पनि नबनेको ठाउँमा चाहिँ हामी पडवे लाँदैछौँ भने यो सबैको पहुँच योग्य यातायात नै हुन्छ, यो सबैको लागि नै यो आउने हो। हामी दिगो स्थिर।
अर्को एउटा कुरा सोध्न मन लाग्यो, यहीँ जोडिहाल्ने, जस्तो मलाई चाबेल जानु पर्यो, अब ट्याक्सी त चाबेल भने चाबेल रोक्छ, जहाँ भने त्यहीँ रोक्छ, यसको त एउटा सब स्टेसन होला होइन, के हुन्छ यसको?
हजुर, यसको हरेक जस्तो स्टेसन हुन्छ, किनभने यात्रुलाई चाहिँ बोर्डिङ गर्नुपर्ने, झर्नुपर्ने, चढ्नुपर्ने त भइ नै हाल्यो होइन। त्यसको लागि यसको स्टेसन चाहिँ आकाशे पुल जस्तो हुन्छ, हजुर माथि नै झर्ने माथि नै रोकिन्छ। त्यसको चाहिँ जेब्रा क्रसिङको पनि काम गर्यो। यसमा चाहिँ हाम्रो मुआब्जा विवाद हुँदैन क्या। मेन कुरो यो यातायातमा चाहिँ जस्तो भइरहेकै सडकमाथि दिँदा पनि भयो हामीलाई राइट अफ वे सरकारले, पेटीमाथि दिँदा पनि भयो, नभए खोलाको माथि दिँदा पनि भयो। अब यसमा यात्रु तथा माल सामान बोक्ने भएको हुनाले यसमा चाहिँ सबै ठाउँमा फिजिबल छ। जस्तो हामीले चाहिँ दुर्गम स्थलमा चाहिँ दुर्गम स्थानमा चाहिँ उत्पादन रहेका विभिन्न जडीबुटी, त्यहाँ उत्पादन रहेका गेडागुडी, फलफुल यस्ता चिजहरू लिएर आउन सक्छौँ भने दुर्गम स्थानमा चाहिएका सामानहरू लान सकिन्छ। त्यो भएको हुनाले ढुवानी त हामीले सबै ठाउँमा गर्नुपर्ने भएको हुनाले जस्तो यात्रु ढुवानी दुइटै एउटैले काम गर्ने भएपछि यो चाहिँ टोटल्ली रेलकै काम हो। यो चाहिँ हजुरले चाहिँ बुझ्नुहोस् कि यो रेल जसरी नै यसले चाहिँ काम गर्छ।
यसको लगानी जस्तो 100 किलोमिटरको तपाईँले अनुमान गर्नुभएको छ, काठमाडौँमा 100 किलोमिटरको यो मेट्रो सिस्टममा जसरी जाने भनेको थियो, त्यसलाई तपाईँ भनौँ न अब अहिले भनिसक्नुभयो मेट्रो रेलकै सिस्टममा यो जाने भयो भने कति लागत हुने रहेछ?
यस्तो छ, 100 किलोमिटर हामीले चाहिँ आजको मितिमा चाहिँ हामीले बनाएर सुरु गऱ्यौँ भने अब डलरको रेटको हिसाबले यसको छ पर किलोमिटर $3 मिलियन युरोपियन स्ट्यान्डर्डको कस्ट हो। अब यो भनेको अन्दाजी आजको दिनमा 40 करोड रुपियाँ पर किलोमिटर हुन्छ। 40 करोड रुपियाँ पर किलोमिटरको हिसाबले हामीले जोड्यौँ भने नेपाली 40 करोड पर किलोमिटर 40 अरब रुपियाँ, 100 किलोमिटर बनाउन 40 अरब रुपियाँमा चाहिँ हामीले 100 किलोमिटर बनाउँछौँ।
नेपाली 40
यसमा चाहिँ कम्प्लिट स्टेसन, तार, हजुरको चाहिँ अब पोल सबै छ, सबैको छ।
सबै रेलको डब्बा सबै,
यसमा सिर्फ हामीले चाहिँ मुआब्जा विवाद नहुने भएको हुनाले हामीलाई राइट अफ वे चाहिँ सरकारले दिनु पऱ्यो भइरहेकै सडकमाथि होइन। मुआब्जाको लागतभन्दा बाहेक चाहिँ अरू सबै छ, यसमा मुआब्जा पर्दैन। त्यो भएको हुनाले मुआब्जाको लागत पनि आउँदैन। अब सरकारले चाहिँ राइट अफ वे चाहिँ हामीलाई बाटोको माथि वा खोलाको माथि चाहिँ दिनु पऱ्यो।
किनभने त्यो बाटो लागेन, जग्गा खर्च गर्नु परेन नि, यो त आनन्द।
परेन परेन, एकदम आनन्द। यो चाहिँ हाम्रो नेपालमा चाहिँ अहिलेसम्म आयोजना पुरा नभएको कारण भनेकै हजुरको चाहिँ यो मुआब्जाको सबभन्दा ठुलो समस्या। अहिले जस्तो मेची महाकाली रेलको कुरा आइराखेको छ, मुआब्जाको कारणले चाहिँ धेरै ठाउँमा अड्किराखेको छ होइन। अब हाम्रो मेची महाकाली रेलमा 4000वटा भन्दा बेसी पुल बनाउनुपर्छ, हाम्रो यो प्रविधिमा पुल बनाउनु पर्दैन होइन।
अब त्यो भएको कारणले गर्दा अब अहिले हाम्रो यो प्रविधि भनेको चाहिँ अब नेपाल जस्तो भूगोललाई नै वरदान साबित हुने गरी चाहिँ यो विकास भएको प्रविधि हो।
अब यो बिचबिचमा मैले अलिकति इन्टरभ्यू अलि लामो पनि हुनसक्छ, अलिकति म छोट्याउँदै पनि गइरहेको छु। बिचबिचमा कहिलेकाहीँ यो विद्युतबाट चल्ने पनि हो नि त, फ्याट्ट बत्ती जाला त रोकियो भने के हुन्छ यसको?
हजुर, यो मैले अघि नै भने हाइटेक टेक्नोलोजी हो, यो नेपालको लागि मात्रै विकास गरेको प्रविधि होइन, यो संसारभरिको लागि विकास गरेको हो। यो चाहिँ लाइन गयो भनेदेखि चाहिँ त्यहीँ रहेको ब्याट्री ब्याकअप हुन्छ, जसले चाहिँ एसी चलाउँदा 80 किलोमिटरसम्म, एसी नचलाउँदा 120 किलोमिटरसम्म चाहिँ ब्याट्री ब्याकअप दिने भएको हुनाले यात्रुलाई यात्रा अवधिभर कुनै पनि लाइन गएको महसुस हुने छैन, केही थाहा हुँदैन।
ए भनेको बत्ती गएको नि थाहा हुन्न।
यसमा चाहिँ मोटर चारवटा हुन्छ, चारवटा मोटरले चाहिँ त्यसलाई चाहिँ ड्राइभ गरिराखेको हुन्छ। तिनवटा मोटर केही गरी बिग्रियो भने पनि एउटा मोटरले पनि स्टेसनसम्म लान सक्छ होइन। केही गरी चारवटै मोटर बिग्रियो भने पनि अर्को पडले चाहिँ त्यसलाई तानेर लान्छ होइन।
भनेपछि यसमा त पेट्रोल खपत भयो, डिजल खपत भयो, यातायातको भाडा खपत भयो, धेरै कुरा पो हुँदो रहेछ होइन नेपालको लागि त।
धेरै धेरै कुरा बचत हुन्छ। यो त हाम्रो भने नि हामीले यो प्रविधिको विकास गरेर चाहिँ यसको चाहिँ देशव्यापी रूपमा चाहिँ 10 देखि 15 वर्षभित्र चाहिँ हामीले सञ्जाल विस्तार गर्न सक्यौँ र सबै नेपालीको चाहिँ अपनत्व हुने गरी राष्ट्रिय परिचय पत्र बनेको हरेक नेपालीले चाहिँ यसको चाहिँ सेयर किन्न पाउने गरी चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरको व्यवस्थापक कम्पनीलाई चाहिँ जिम्मा दिएर चाहिँ हामीले विकास गर्ने सोच राखिराखेको छौँ होइन।
तपाईँहरू कतिजना हुनुहुन्छ लगानीकर्ताहरू? जस्तो अब हामी ज्यान दिएर यो लगानी गर्छौँ भनेर आँटे त होला, तपाईँहरूसँग पुँजी छ कि छैन, कसरी गर्नुहुन्छ त यति ठुलो लगानी भनिसक्नुभयो, अर्बौँ लाग्दो रहेछ
यस्तो छ, हजुरले के बुझ्नु पर्यो भने संसारमा चाहिँ ठुल्ठुला योभन्दा महँगा महँगा ठुल्ठुला आयोजना परियोजनाहरू बनिसकेका छन् र बनिराखेका पनि छन् होइन। योभन्दा महँगो महँगो लागतका आयोजनाहरू नेपालमै चाहिँ त्यत्तिकै पनि अलपत्र परेर बसिराखेको छ होइन। आज हामीसँग लगानीको अभाव छैन। लगानीको अभाव किन छैन भने नेपालबाट crypto currency, bitcoin, hyper fund, metaverse, one coin, doge coin गरेर विभिन्न यस्ता चाहिँ 72,000वटा चाहिँ सर्ट लिस्टिङ भएका चाहिँ विभिन्न कोइनहरूमा चाहिँ तपाईँको क्राउड फन्डिङबाट चाहिँ मान्छेहरूले चाहिँ लगानी गरिराखेका छन्। नेपालबाट चाहिँ अरबौँ रुपियाँ पैसा गएको छ। सहकारीको ठगी हेर्नुहोस्, जनताले चाहिँ 2 रुपियाँ बेसी ब्याज पाउँछ भनेर चाहिँ लगानी गर्नलाई चाहिँ सहकारीमा गरेको, आज सहकारीहरूले चाहिँ सबै देशव्यापी रूपमा चाहिँ सबै सहकारीहरू लगभग लगभग धेरैजसो सहकारीहरू चाहिँ सङ्कटमा छन् होइन।
दुबईतिर।
सबै पब्लिकको पैसा लगेर चाहिँ अपचलन गरिराखेका छन् होइन। त्यो भएको हुनाले हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ व्यवस्थापक कम्पनीलाई चाहिँ कम्पनी जिम्मा दिएर हाम्रो भूगोल सुहाउँदो यातायातको प्रविधि हो, सबै नेपालीको साझा कम्पनी बनाएर चाहिँ यसलाई देशव्यापी रूपमा चाहिँ हामी सञ्जाल विस्तार गर्छौँ। यसमा चाहिँ कसैले ढुङ्गा हान्नुभन्दा पनि पहिला चाहिँ यो मेरो कम्पनी हो भन्ने चाहिँ एउटा अपनत्व विकास गराएर मात्रै यो चाहिँ देशव्यापी सञ्जाल विस्तार गर्न सम्भव छ। यदि हामीले देशव्यापी यसलाई चाहिँ सञ्जाल बनाएर विस्तार गऱ्यौँ भने हामीसँग चाहिँ 8,000 उचाइका चाहिँ हजुरको 8वटै हिमाल नेपालमा छन् होइन। मानव निर्मित बुर्ज खलिफा हेर्नको लागि चाहिँ हजुरको चाहिँ लगभग वर्षको चाहिँ 2 करोड चाहिँ टुरिस्ट चाहिँ दुबईमा जान्छन्। हाम्रो यो सगरमाथा, हाम्रो चाहिँ यो हिमालहरू चाहिँ जोसँग जति पैसा भए पनि बनाउन सक्दैन। हामीले ती सबैसँग चाहिँ पर्यटकीय एउटा सञ्जाल पनि मिल्ने र सार्वजनिक यातायात पनि मिल्ने किसिमले चाहिँ हामीले चाहिँ एउटा देशको चाहिँ एउटा नयाँ योजना बनाएर चाहिँ हामीले प्लानिङ गऱ्यौँ भने नेपाल चाहिँ हजुरको आफ्नै उत्पादन रहेको बिजुली खपत गरेर समृद्धि राष्ट्रमा चाहिँ 10 वर्षदेखि 15 वर्षभित्रमा जान्छ। अब यसको चाहिँ उद्योग पनि हामीले यहीँ स्थापना गर्छौँ, यसको स्ट्रिङ म्यानुफ्याक्चर पनि हामी यहीँ गर्छौँ र पड म्यानुफ्याक्चर पनि हामी यहीँ गर्छौँ होइन। त्यो भएको हुनाले चाहिँ यो सप्लाई चेन पनि स्मुथ हुन्छ, अझ हामी चाँडो गर्छौँ। सबै स्रोत साधन नेपाली प्रयोग गरेर यसलाई चाहिँ एकदमै ट्रान्सप्यारेन्ट रूपमा एकदम निष्पक्ष ढङ्गले अन्तर्राष्ट्रिय स्तरको व्यवस्थापकलाई जिम्मा दिएर आज युरोप अमेरिकामा 200 वर्ष पुरानो टेक्नोलोजीहरू चाहिँ जसरी चाहिँ 200-300 वर्ष पुरानो चाहिँ कम्पनीहरू चाहिँ जसरी सञ्चालनमा आजसम्म पनि स्मुथली आइरहेका छन्, ती कसरी आएका छन् भने यस्तै अन्तर्राष्ट्रिय स्तरका चाहिँ व्यवस्थापकले चाहिँ व्यवस्थापन जिम्मा लिएर आएका हुन्। हो, हामी त्यस्तै व्यवस्थापकलाई जिम्मा दिएर यसलाई चाहिँ देशव्यापी रूपमा चाहिँ हामी सञ्जाल चाहिँ विकास गर्ने सोच राखेर आएका हौँ।
ओके, काठमाडौँमा मात्रै तपाईँहरूले यसलाई चलाउन चाहनुभयो भने कति महिना लाग्ला बन्न या कति वर्ष लाग्ला?
यस्तो छ, यसमा काठमाडौँमा चाहिँ अब मेन त हेर्नुहोस्, हामीले यो सरकारसँग समन्वय नगरी हुँदैन।
मैले भने चाहिँ केही गरी पाउनुभयो भने
हामीले सम्पूर्ण सरकारले चाहिँ काहीँ पनि ढिलो नगरिकन चाहिँ सरकारी प्रक्रिया चाहिँ स्मुथ भयो भने हाम्रो 100 किलोमिटरको डिपिआर गर्न 1 वर्ष लाग्छ। त्यसपछि हामीले सप्लाई चेन स्मुथ गरेर 1.5 देखि 2 वर्षभित्रमा हामी 100 किलोमिटर निर्माण गर्छौँ। किनभने हाम्रोमा मुआब्जा विवाद हुँदैन। मुआब्जा विवाद नहुने बित्तिकै आयोजना पुरा चाँडो हुन्छ, चाँडो पुरा हुन्छ। त्यो भएको हुनाले हामीले चाहिँ डिपिआर पछि चाहिँ हामी लगभग 2 वर्षभित्रमा चाहिँ हामी सञ्चालनै गर्छौँ।
भनेको काठमाडौँमा मजाले आकाशमा उड्ने के अरे गाडी चाहिँ या कार चाहिँ तपाईँले 2 वर्षभित्रमा सक्नुहुन्छ भन्नु
सक्छौँ। र यो चाहिँ हाम्रो चाहिँ काठमाडौँ उपत्यका वरिपरि रहेका सम्पूर्ण 13वटा पालिकालाई नै कनेक्टिभिटी गर्ने गरी चाहिँ हामीले 100 किलोमिटरको अध्ययन गरेको छौँ होइन। त्यो भएको हुनाले लगभग काठमाडौँको जामको समस्या पनि सम्पूर्ण हराउँछ र यो चाहिँ एउटा मान्छेले चाहिँ सबै यो टाइममा पुग्ने सबै कामहरू चाहिँ आजको दिनमा के बुझ्नु पर्यो भने हामीसँग सबै चिज छ, समय छैन कि। अब हामीलाई अहिले केही कामहरू चाहिँ अहिले काहीँ केही हजुरले चाहिँ काहीँ ढिलो केही गर्नु पऱ्यो भने म जाममा छु भन्दाखेरि चाहिँ त्यो एकदम सरल बहाना, त्यो सामान्य सबैले पचाउने बहाना भइसकेको छ होइन। अब आजको ग्लोबलाइजेसनमा चाहिँ मान्छेलाई मिनेट मिनेटको महत्त्व छ। त्यो भएको हुनाले चाहिँ यसले सबैलाई चाहिँ समयमै पुर्याउँछ र दुर्घटनारहित हुने भएको हुनाले चाहिँ यसमा यात्रा गरेको मान्छे चाहिँ एकदमै सुरक्षितसँग चाहिँ गन्तव्यमा पुग्न सक्छ होइन। अब यसमा चाहिँ अहिले हाम्रो सडक दुर्घटना पनि ठुलो छ नेपालमा, हजुरले यसको बारेमा कतिको बुझ्नुभएको छ होइन। दैनिक सडक दुर्घटनाबाट चाहिँ 12 जना मान्छे चाहिँ अहिले औसत मरिराखेका छन् सडक दुर्घटनाबाट दैनिक 12 जना होइन। त्यो भनेको चाहिँ 10 वर्ष जनयुद्धको भन्दा पनि 3 गुणा बेसी हो। 10 वर्ष जनयुद्धमा चाहिँ हजुरको चाहिँ दैनिक 4 जना मान्छेले चाहिँ युद्धका कारण ज्यान गुमाएका थिए होइन। त्यो भएको कारणले गर्दा यो सडक दुर्घटना चाहिँ कस्तो छ, 3 गुणा जनयुद्ध चाहिँ सडक यात्रा गर्ने जो कोही हामी लडिराखेको छौँ त्यो पनि सडक यात्रा गरेकै कारणले, त्योभन्दा अरू केही छैन होइन।
पनि एक खालको जनयुद्ध जस्तै देखियो।
यो भनेको चाहिँ टोटल मृत्युदरको 3% मृत्युदर चाहिँ सडक दुर्घटनाबाट छ, हेर्नुहोस् है। त्यो भनेको चाहिँ वार्षिक हो। 30 वर्षमा चाहिँ हरेक नेपाली चाहिँ दुर्घटनाको जोखिममा छ। 30 वर्ष चाहिँ सडक यात्रा चाहिँ दैनिक रूपमा जो मान्छेले गर्छ त्यो मान्छे चाहिँ त्यसको डाटाले चाहिँ त्यही भन्छ, हरेक व्यक्ति चाहिँ सडक दुर्घटनाको चाहिँ जोखिममा छ होइन। त्यो भएको हुनाले आजको यो 21औँ शताब्दीमा चाहिँ मानव जीवनभन्दा ठुलो केही छैन होइन। अब हामी चाहिँ सबै मिलेर सामूहिक रूपमा चाहिँ देशको विकास गर्नुपर्छ। अब हाम्रो विकास अरू कसैले आएर गर्नेवाला छैन, हाम्रो विकास हामी आफैले गर्नुपर्छ होइन। यसमा चाहिँ इमान्दार प्रयास राख्नु पर्यो होइन, तीव्र इच्छा शक्ति हुनु पर्यो राजनीति तहमा, अनि कर्मचारीमा जस्तो ब्युरोक्रेसीमा पनि यसलाई चाहिँ एकदम सकारात्मक हिसाबले चाहिँ यसलाई हेरिदिनु पर्यो होइन। यसलाई चाहिँ यो विकासकै योजना हो, यसलाई चाहिँ देशै विकास गर्ने हो, यसको फाइदा चाहिँ हामी सबैलाई हुन्छ भन्ने किसिमले बुझ्नु पर्यो होइन। अब हामीलाई धेरै कोही कोही मान्छेले यो चाहिँ ठग्न आयो, यो यस्तो गर्न आयो, यो लिएर आयो भनेर नेगेटिभिटी पनि गरिरहनुहुन्छ होइन। अब समाजमा विभिन्न खाले मान्छे हुनुहुन्छ, अब कसैको दिमागमा केही चलिरहेको हुन्छ, अब त्यो अब देशको स्थितिको कारणले पनि उहाँहरूले सायद यही नै भन्नुभयो होला होइन, देशमा पछिल्लो समय आएका भएका घटनाक्रमहरूलाई नै हेरेर त्यो भन्नुभयो होला। तर समग्रमा यो चिजलाई चाहिँ हामीले देशव्यापी रूपमा चाहिँ लानलाई सबैलाई चाहिँ आह्वान गर्न चाहन्छौँ।
जाँदा जाँदै तपाईँहरूको टिम कतिजना हुनुहुन्छ नेपालबाट र तपाईँहरूले यो अफिस खोलेको कति भयो?
यो हाम्रो कम्पनी दर्ता गरेको चाहिँ हाम्रो 4 वर्ष भयो, यो अफिस खोलेको चाहिँ यहाँ चाहिँ 2 वर्ष भयो। योभन्दा पहिला चाहिँ चावेलमा थियो, सानो अफिस थियो, त्यति बेला चाहिँ कन्ट्याक्ट अफिस थियो होइन। यसमा हाम्रो टिममा चाहिँ हाम्रो एकजना प्रेसिडेन्ट क्यानेडियन हुनुहुन्छ, जान पिटर वाल, उहाँ चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। उहाँ चाहिँ सेरेमोनियल अध्यक्ष हो, फेरि यहाँ विदेशीलाई अध्यक्ष राख्यो भनेर फेरि मान्छेले अरू विभिन्न कुराहरू गर्न सक्छन्। उहाँलाई चाहिँ एउटा मानार्थ हामीले चाहिँ यो कम्पनीमा चाहिँ सबै उहाँले चाहिँ इन्टरनेसनल हाम्रो ह्यान्डल गरिदिइरहनु भएको छ होइन। अनि हाम्रो दुईजना चाहिँ इन्जिनियर हुनुहुन्छ, एकजना फिजिक्समा पिएचडी, एकजना चाहिँ अर्ग्यानिक केमिस्ट्रीमा पिएचडी। उहाँहरूले चाहिँ बाहिर चाहिँ धेरै समय हजुरको चाहिँ अस्ट्रेलिया, रसियामा चाहिँ पढेर आउनुभएको हो, नेपाली नै हो उहाँहरू चाहिँ होइन।
नेपाली
दुईजना हुनुहुन्छ। अनि हाम्रो ड्राइभरलेस यो स्वचालित एकदम कम्प्युटर एआईले चाहिँ चल्ने, यो आर्टिफिसियल इन्टेलिजेन्सले चल्ने भएको हुनाले यो सबै चिज रियल टाइम हुन्छ।
यो यसमा ड्राइभर केही चाहिँदैन होइन? भने कर्मचारी पनि धेरै परेन यहाँ,
धेरै कर्मचारी पनि भएन, सबै अटोमेटिक नै हुन्छ। लगभग लगभग स्टेसनहरूमा चाहिन्छ, एउटा स्टेसनमा ह्यान्डलिङ गर्ने। तर यो राति पनि चलाउन मिल्यो, चाडबाडमा चलाउन मिल्यो। एउटा रेल हामीले अहिले बनायौँ भने राति चलाउन सकिँदैन, किनभने एउटै डाइरेक्सनमा जाने 2000 मान्छे चाहिन्छ। तर यो राति हामीले चाहिँ 4वटा डब्बा चलाइदियौँ भने रातभरि काठमाडौँ भ्यालीभरि मोबिलिटी गर्न सकियो, किन यो त 150 किलोमिटर पर आवरको गतिमा हिँड्छ होइन।
यो डब्बा पनि झिक्न मिल्यो।
डब्बा पनि यो यस्तो हुन्छ, यसले चाहिँ पेसेन्जरको चाप चाहिँ स्टेसनमा अब पेसेन्जरहरूले कल गर्छ नि, यो त टोटल्ली स्वचालित हो। त्यसको आधारमा चाहिँ स्टेसनमा चाहिँ स्टेसनबाट चाहिँ त्यो पार्किङ यार्डबाट चाहिँ उनीहरू चाहिँ स्टेसनमा आउँछ। अनि डिमान्ड चाहिँ कम हुँदै गएपछि अटोमेटिक नजिकैको चाहिँ आफ्नो पार्किङ यार्डमा गएर बस्छ कि यो टोटल्ली सिमुलेट, यसको चाहिँ डिमान्डको आधारमा चाहिँ यो स्टेसनमा निक्लिन्छ। अब हामीले यो अध्ययन गर्दाखेरि टोटल काठमाडौँलाई चाहिँ कतिवटा पड चाहिन्छ भनेर हामीले क्यालकुलेसन गरेर यहाँको जनसङ्ख्याको हिसाबले हामीले राखेको हुन्छौँ। त्यो भएपछि आवश्यकता अनुसार अटोमेटिक हुन्छ, सबै स्वचालित हुन्छ। हस्, धेरै धेरै धन्यवाद।
महत्त्वपूर्ण।
हस्, धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ न हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइनचोकमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।